यसमा गाईको टाउको छाला मात्रै निकालेर राखेको देखिन्छ, दृश्य देखिन्छ। कान छ, नाक, मुख, आँखाको भाग, सिङहरू स्पष्ट देखिन्छ। यो स्थानमा गाईको मासुको भाग निकालेर हड्डीहरू, टाउको भाग, भुँडीहरू फ्याँकिएको स्पष्ट देखिन्छ। करङका हड्डीहरू, फोक्सो भयो, यसैगरी ढाडको भागहरू झिँगा भन्किरहेको अवस्थामा देखिन्छ। यसमा स्पष्ट हामी गाईको कान, आँखाको भाग, मुखको भाग, छाला रहित, छाला निकालेर छाला मात्रै भएको भाग देखिन्छ। यो गाईको टाउको अगाडिको भाग हो। यो जम्मा चारवटा गाईको टाउको भाग छ अगाडि, कान सहितको छालाहरू यहाँ हामी स्पष्ट देखिरहेका छौँ। यहाँ शरीरलाई झुन्ड्याएर छाला निकाल्नेको प्रयोग गरिएको डोरीको भाग देखिन्छ। गाछीमा बाँधिएको डोरी छ यहाँ यो स्थानमा। यसै गरी विभिन्न गाछीमा यस्तै गरी डोरीहरू बाँधेर राखेको अवस्थामा छ। यो रुखमा झुन्ड्याएको डोरीमा अझै पनि झिँगा भन्किएको अवस्थामा देखिरहेछौँ हामी। यो चाहिँ तत्काल अहिले त्यो छाला काटेर मासु मात्रै निकाल्नलाई प्रयोग गरिएको डोरी हो यो। यहाँ अझै पनि झिँगा भन्किरहेछ। यसमा मासुलाई टुक्रा बनाई बोरामा प्याक गर्नलाई राखिएको अवस्थामा यो बोराहरू चाहिँ आफू बस्न युज गरिएको छ र यो अचानोमा अहिले पनि हामी झिँगा भन्किएको देखिरहेका छौँ। यो अचानोमा मासु टुक्रा टुक्रा पारिएको अवस्थामा, यो अचानो लुकाएको अवस्थामा हामीले फेला पारेका छौँ। यो सबुत प्रमाणको लागि हामी बोरामा टाउको छालाको भागहरू हालेर कार्यालयतिर लिएर जान हामी हाल्दैछौँ। यो अत्यन्तै दुर्गन्धित अवस्थामा छ, गनाइरहेको छ। यो विशेष गरी त छालाभन्दा पनि यो खाल्डामा भएका पहिलेदेखि नै यो खाल्डोमा काटेर हड्डीहरू, अन्य भुँडीको भागहरू हालेकोले यो दुर्गन्धित स्थान चाहिँ एकदम दुर्गन्ध फैलिएको छ। यो स्थान चाहिँ पहिले सुनसरीको नर्सिङ 1 भए तापनि हाल भोक्रा 5 हो। यो सुनसरी जिल्लाको सुनसरी खोलादेखि केही पूर्व भागमा 1 किलोमिटर जति पूर्वपट्टि पर्छ यो स्थान।